पार्टेसन वाइज ढलाई पनि भइरहेको छ यो।
चाहिँ फिक्का खालको ब्लक भयो, यो चाहिँ ठुलो ठुलो खालको ब्लक जस्तो हो के।
हजुर
अनि भित्रको रड पनि त्यही अनुसार गरेको छ।
ढलाई हजुर।
मुनि ए कति यस्तो त कतिवटा सिद्धियो सिद्धियो त्यो रोल जस्तो त धेरै सिद्धिसक्यो।
ओहो, यहाँ चाहिँ अब जियो टेक्सटाइल, यसलाई चाहिँ के भन्ने, कपडा हो कि प्लास्टिक हो डमर सर?
यो टेक्सटाइल पनि भन्छ। यो
भएको छ बाटो चाहिँ यस्तो भएको छ। ल दर्शक महानुभाव, अहिले म जाँदैछु गोर्खा चौतारातर्फ। अब भने चाहिँ यहाँ बाटोमा डमर सर चाहिँ पानी लाउँदै हुनुहुन्छ भने घुमेर फर्किँदै हुनुहुन्छ। चिसो बढेको छ अहिलेको ताजा जानकारी यहाँ डमर सरको काम। ल नमस्कार डमर सर, के हुँदैछ?
नमस्कार नमस्कार। यो अब टाढा टाढो पाहुनाहरू आउँछ प्रत्येक दिन नयाँ, अनि यसो बाटो पनि साह्रै धुलो भयो, यसो भिजाइदिएको नि।
हजुर है, बाटो
अनि लाइन पनि आयो, अनि खोलादेखि पम्पिङ गरेर चलाइराखेको।
बाटो नबनेसम्म चाहिँ होइन?
धुलो उड्ने नै भयो, अब सुक्खा ड्राई सिजन भयो नि त, त्यसले गर्दा सजिलो हुन्छ,
हजुर। ल भिजाएपछि चाहिँ हिँड्न पनि सजिलो, धुलो पनि उड्दैन।
धुलो उड्दैन भन्ने हो।
र अहिले हामी गोर्खा चौतारातर्फ जाँदैछौँ। यस्तो छ, बाटो भिजाइदिनु भएको छ सबैलाई सहजको लागि है यो चाहिँ। अब बाटोको काम पनि हुँदैछ होइन?
हजुर हजुर, अहिले ढलाइ हुँदैछ हाम्रो।
बाटो ढलाई धमाधम, यो आवाजले पनि हामी सुन्न सक्छौँ।
हजुर हजुर,
के को ढलाई भनौँ?
तल मुनि हाम्रो भुइँको आरसिसी ढलाइ हुँदैछ।
ए ल भुइँको भुइँ, ल बेस ढलाई हुँदैछ यहाँ। डमर सरलाई पछ्याउँदै जाँदैछु म। यो मेसिनले गर्दा चाहिँ आवाज है, ओहो। हाम्रो यो पिक्चर यहाँ हेरौँ, हाम्रो यो ठाउँको ढलाई हुँदैछ है होइन? र यो भनेको चाहिँ मेन स्तम्भ, क्रस खुकुरीको स्तम्भ राख्ने ठाउँ खन्ने काम पनि हुँदै थियो भने यस्तो छ। अब म यता जान्छु, यो बोलेको आवाज पनि सुन्दैन आज त मजाले लडेर जान्छन् है। ल यस्तो छ है, डमर सरले धमाधम बाटो भिजाएर यहाँ घुम्न आउनेहरूको लागि सहयोग गरिराख्नु भएको छ भने म अहिले उहाँसँग पनि कुराकानी गर्छु। तर अहिले चाहिँ हामी यता जाउँ, यहाँबाट। ओहो ल, यो के तरिका हो होइन? टिपिकल नेपाली तरिकाले चाहिँ ढलाई को तयारी हुँदैछ भने भित्र चाहिँ ढलाई गर्दै हुनुहुन्छ। अहिले म त्यहाँ पनि जानेछु। यस्तो छ, यो आवाजले गर्दा चाहिँ के मजाले सुनिँदैन नि त बोलेको। यो पुरै बाँस चिरेर काम भइरहेको छ। पार्टेसन वाइज ढलाई पनि भइरहेको छ यो कर्नर गार्डन भएको पुरै बाँस चिरेर होइन?
हजुर,
यो बाँस चिरेर नि यो राख्नु भएको छ नि।
ए यो त यहाँ माथि प्लाइवुड राख्नको लागि, आरसिसी ढलाइको लागि त 10 इन्चको प्लाइवुड त यो यसले मात्रै त थाम्दैन नि त होइन।
हजुर हजुर।
अनि त्यसको लागि यो फेरि सपोर्टको लागि हो, पछि समस्या हुन्छ नि त।
ए यो तरिकाले त कसरी भयो? नयाँ तरिका पो रच्नु भयो त।
यहाँ ढलाइ गरिन्छ नि, अनि ढलाइ गरिसके पछाडि त अडिन्छ, अनि यो बाँस निकाल्नुपर्छ के।
हजुर। ए निकाल्ने, अनि यो तपाईँहरूले यो लाउनु भएको छ नि चिरेर पुरै, यसलाई चाहिँ यो चाहिँ छोडिदिने?
यो त यहाँ ग्याप राखिन्छ नि त, म्यानहोल बनाइन्छ नि मान्छे पस्ने, त्यो उँधो झर्छ होइन, फेरि तानेर निकालेर पछि यो टाल्नुपर्छ नि फेरि।
ए ल,
त्यसरी हो नि, एउटा भित्र राख्नु भएन नि, मकिन्छ के हुन्छ, निकाल्नुपर्छ।
ए
यो तानेपछि त झरिहाल्छ नि। यहाँ आरसी ढलाइसकेपछि
यो तरिकाले चाहिँ अन्य ठाउँ पनि गर्नुभएको थियो यो?
यो त धेरै ठाउँ गरिएको थियो यस्तो त।
ए
यो तरिका चाहिँ सजिलो हो।
यो तरिकाले एकदम सजिलो, सकेपछि यो बाँस निकाल्ने।
सजिलो हुन्छ। त्यही कारण हामीले सिधा सिधा नयाँ बाँस ल्याएको हो नि त, पुरानो भन्दा पनि नयाँ ल्याएको क्या, त्यही कारणले राम्रो ढलाइको लागि चाहिँ गरेको हामी।
ओ हो ल, भित्रको सकेर अब हाम्रो यो माथि हजुर।
अब यहाँ हुन्छ। अनि त्यस पछाडि यहाँ मोनुमेन्टको लागि फाउन्डेसन खन्ने हो, माटो यता दायाँ बायाँ फ्याल्ने हो।
ए र यो पार्टेसन वाइज ढलाइ गर्दै हुनुहुन्छ नि भित्र?
पार्टेसन गरेको चाहिँ अब भाइब्रेसन र मुभमेन्टमा एकअर्कामा जोइन्टमा चाहिँ ठ्याक्कै ठ्याक्कै बसोस् भनेर के। यो चाहिँ तलको हाम्रो बाटो छ नि, त्यो चाहिँ ठिक्क खालको ब्लक भयो, यो चाहिँ ठुलो ठुलो खालको ब्लक जस्तो हो के।
ओके हजुर हजुर।
अनि भित्रको रड पनि त्यही अनुसार गरेको छ भित्र।
यो तपाईँहरूले ब्लकै बनाउनु भएको हो?
ठुल्ठुलो ब्लक जस्तो सम्झ्यौ न, आरसिसीको ब्लक है, तर उतालाई चाहिँ रड नहालेको ब्लक, यो चाहिँ आरसिसीको ब्लक हो कि।
ए आरसिसीको ब्लक। हजुर। एहे
जस्तो ब्रेकै छ नि हाम्रो उता,
ओहो ल डमर सरसँग जानकारी लिँदै होइन, यहाँ पानी पनि लाउँदै हुनुहुन्छ। यो चाहिँ अब हामी भित्र जाउँ एकपल्ट होइन, काम पनि हेर्दै हुनुहुन्छ व्यस्त। आवाज चाहिँ अलिक त्यस्तो अब राम्रो सुनिँदैन, मेसिन चलिरहेको छ ढलाइ धमाधम होइन। आज चाहिँ म यो सेतो कपडाको नाम पनि सोध्नेछु डम्बर सरसँग होइन। यस्तो छ ल।
हाम्रो यो ब्रेकै छ कि यहाँ हाम्रो त्यो बस्छ त्यो डिभाइडर होइन, अनि यहाँ जोइन्ट ब्रेक छ नि त, त्यहाँ बस्छ।
ए डिभाइडर हजुर हो हो।
अनि हो यहाँ ऊ राख्दै हुनुहुन्छ, यहाँ पनि ब्रेक छ।
ए हजुर।
मुभमेन्टहरू आयो भने यति मात्रै भाइब्रेसन हुने, यहाँदेखि अझै मुभमेन्ट भाइब्रेसन हुन्छ नि त।
ए हो यो
जम्मै एउटै खालको बनायो भने त फेरि पछि फुट्छ नि त।
हो एउटा अर्को।
बनाइदिएको ब्लक जस्तो
ए अहिले नै ब्लक स्टाइलले तपाईँहरूले ढलाइ गर्दै हुनुहुन्छ।
हो यो जोइन्ट ब्रेक गरेको के। यो गर्नै पनि पर्छ नि।
ओहो
यता त्यो बाटोमा आउँदा रोडमा बिचमा एउटा डिभाइड जस्तो देख्नुहुन्छ नि, त्यो चाहिँ मुभमेन्ट हुँदाखेरि त्यो बेयर गरोस् भनेर हो क्या।
हजुर।
यो त रिजिड पेभमेन्ट हो नि त आरसिसी ढलाइ भनेको, त्यसको लागि हो क्या यो।
ओहो प्राय ठाउँमा चाहिँ हामी देख्न सक्छौँ एकैचोटि हुन्छ नि पुरै होइन, पुरैलाई घुमाएर एकैचोटि सक्ने पनि छ नि कामहरू।
हजुर हजुर। होइन त्यो त अब त्यो त सजिलो मिठो भयो, तर अब हामीले चाहिँ टेक्निकल रूपमा नि भविष्यलाई नि हेर्नु पर्यो नि त।
ए तर दह्रो हो हो।
त्यसको लागि गर्ने मेथड चाहिँ यही नै हो क्या, डिभाइड हुनै पर्छ।
ओहो लङ लास्टिङ होइन।
लङ लास्टिङको लागि त अब यत्रो लगानी गरेको छ, त्यसको लागि गरेको हामीले त्यो सेक्सनमा।
हो हो।
त्यसो गर्दा चाहिँ राम्रो हो।
हाम्रो यो ओछ्याउनु भएको छ नि यो सेतो कपडा के के हो? हजुर।
यो जियो फेब्रिक जियो टेक्सटाइल पनि भन्छ,
जियो
जियो टेक्सटाइल पनि भन्छ।
जियो टेक्सटाइल। यसलाई चाहिँ के भन्ने, कपडा हो कि प्लास्टिक हो डमर सर?
यो मकिँदैन के, कैयौँ वर्षसम्म मकिँदैन के यो,
कपडा जस्तै देखि। हजुर। ओहो योलाई चाहिँ यहाँ अब छोडिदिने होइन त यतिकै तपाईँहरूले?
यहीँ मुनि छोडिदिने, यो मकिँदैन नि। मकिँदैन भन्नाले अब कोचिँदैन भनौँ न, त्यो हुन्छ।
ल यस्तो छ धमाधम।
तर यो कति ठाउँ लगाएको छैन होला होइन, त्यसले गर्दाखेरि चाहिँ देख्नुभएको थिएन कि के हो होइन, त्यो छ
हजुर हो हो। यो घरहरू बनाउँदा त लगाइँदैन नि त प्रायः,
महँगो पर्छ।
घर बाटोमा लगाइँदैन नि त, त्यही भएर पनि।
लगाइँदैन, महँगो पर्छ क्या यो, डह्रो हुन्छ यो।
ए ए
विदेशतिर त युज गर्छ, अनि यो रोडहरूमा युज गर्छ, अनि सिँचाइको ठुल्ठुलो नहरहरूमा नि युज गरेको देखिरहेको थिएँ मैले।
ए
अनि हाइड्रो पावरहरूको त्यो बेस फाउन्डेसन गर्दा नि बनाउँछ।
ए प्राय तर सानो सानो कामहरूमा चाहिँ युज भएको देखिँदैन।
अब विदेशमा त जहाँ नि राम्रै बनाउँछ, अब यहाँ नेपालमा चाहिँ अब त्यस्तै छ। अब के गर्ने, अब इकोनोमी अनुसार चल्नु पर्यो भनेर होला कि ल अब के हो।
हो छिटो मिठो खाले।
तर राम्रो प्रोजेक्ट गर्ने हो भने त राखेकै हुन्छ नि यो, डह्रो हुन्छ क्या यो,
ए ए है प्राय यो।
डह्रो हुन्छ। अनि यो तपाईँको जालीहरूमा चाहिँ यो बालुवाहरू चाहिँ सम्पूर्ण रोक्छ यसले त्यो, अनि यताबाट चाहिँ पानी मात्रै जान्छ क्या।
ओहो माथि आउन दिएन होइन त?
त्यही कारणले सिँचाइहरूमा ग्याबिन वाल लगाएपछि चाहिँ पछाडि लगाउँछ क्या यो, रोडहरूमा नि लगाउँछ। अब कोही ठाउँ त लगाएको खासै देख्दिनँ म, किन हो त्यो अब
हाम्रो ठाउँमा त प्राय देखिँदैन नै होला डमर सर।
खै अब त्यो म चाहिँ प्रोजेक्टमा मात्रै काम गरेकोले गर्दा लगाएको थाहा छ। अनि नेपाल सरकारले त खै को नि हौ त्यो सोध्नुपर्छ हौ, उहाँहरू नै हुनुहुन्छ कि
सोध्नुपर्छ, अलिक सोच्नै पर्छ।
सोध्नुपर्छ उहाँहरूलाई, लगाउँछ लगाउँदैन देखेको चाहिँ छुइनँ, लगाउँछ होला,
हो हो प्राय चाहिँ देखिँदैन होइन,
देखेको चाहिँ छुइनँ, लगाउँछ कि अब नदेखेको
लुकेर लगा।
होइन। अब त्यो उहाँहरू नै जान्नुहुन्छ, म त्यसमा परिनँ, त्यसले गर्दा थाहा भएन मलाई।
हजुर त्यही भएर अलिक हामीलाई पनि यो चिन्न गाह्रो भएको के होइन, यसलाई चाहिँ के भन्छ भनेर एक्ज्याक्टली अब थाहा भएन
हो, यसको भूमिका त ठुलो हुन्छ नि।
है। र अहिले अब यहाँ चाहिँ हामीले योभन्दा अगाडिको पाटोमा पनि लाउनु भएको थियो नि त तपाईँहरूले यहाँ ढलाई।
यहाँ मुनि ए कति यस्तो त कतिवटा सिद्धियो सिद्धियो त्यो रोल जस्तो त धेरै सिद्धिसक्यो।
हजुर। ओहो, यहाँ चाहिँ अब विशेष पहिले सुरुवातीदेखि नै देखिरहेछौँ अनि के हो होइन भनेर अब बाहिर हुनेले चाहिँ त्यसको नाम एकपल्ट सोधिदिनु न भन्नुभएको थियो कि, अब हामीलाई भन्नु नआएर पनि होला हामीले चाहिँ।
यो मकिँदैन, वर्षौँ वर्ष मकिँदैन यो, त्यो खालको हुन्छ मेटेरियल।
ए अब हामीले चाहिँ देख्दा यो सेतो कपडा जस्तो पनि देखिन्छ होइन, सेतो
मकिने कपडा होइन, नमकिने खालको कपडा भनौँ न, नमकिने कपडा।
नमकिने कपडा बुझ्ने भाषामा होइन।
यो राम्रोको लागि लगाएको हो भनेर
ओहो, अब यो अहिले ढलान हुँदैछ, आजबाट नै होला होइन, यो हिसाबले कहिले सकिन्छ डम्बर सर यो भित्री?
हो। यो त बिस्तारै गर्ने हो, हामीले उ त्यो ग्याप गर्दै ल्याउनु पर्छ।
हजुर,
अनि यो एकैचोटि भन्दा पनि 2 दिन अब भोलि पर्सितिर सिद्धिन्छ होला, 3 दिन लाग्छ होला भन्ने भयो, थाहा छैन।
3 दिन लाग्छ, किनभने यो ढलाइ त ठिकै छ, यो गोलो आकार निकाल्दै हुनुहुन्छ नि यहाँ होइन, यो छ नि मेन स्तम्भ बस्ने ठाउँमा चाहिँ पुरै गोलो आकार दिनु पर्ने देखिन्छ।
हो हो गोलो नै। हजुर हजुर
अब त्यो चाहिँ यहाँ पर हामी यो सानो राख्नु भएको छ प्लाइ होइन, प्लाइवुड राख्नु भएको छ यो।
हजुर हजुर। अनि यो सुक्दाखेरि पनि त हावा त जानु पर्यो नि।
हो हो हो
तपाईँले माटो मात्रै लगाएर 2-4 दिन बाक्लो लगाएर भित्ता टाल्दाखेरि घरमा फुटेको त देख्नुभएको होला नि त गाउँघरमा होइन?
हो हो।
त्यसको लागि यहाँ तलको हावा सुक्दा पनि त माथि निस्किनु पर्यो। त्यसको लागि नि एयर ग्यापको लागि पनि हो नि त यो त। अनि मुभमेन्ट हुँदाखेरि पनि हो, धेरै कुरो छ यसमा।
अब यो ढलाइसक्नु भयो नि, यो पछि चाहिँ संरचनाले अगाडि बढेको होइन त, अब फेरि त हुँदैन यो माथिल्लोपट्टिको।
अनि यो गर्ने माथि आरसिसी ढलाइ गर्नुपर्छ।
हामी यो भित्रको यो स्तम्भमा आउँदा चाहिँ माथिबाट झरेर आउनु पर्यो है कि कसो?
यहाँ झर्दा यहाँ सिँढी हुन्छ, यहाँबाट झर्दा पनि हुन्छ, यहाँबाट झर्दा पनि हुन्छ, उक्लिँदा नि हुन्छ।
हजुर। ए कतिवटा बाटो चाहिँ रहनेछ?
त्यहीबाट दुईवटा हुन्छ, यहाँबाट झर्ने पनि हुन्छ, यहाँ डाइरेक्ट झर्ने पनि हुन्छ।
दुईटा। ए ल, यहाँ घुमेर झर्न पनि पाइयो।
घुमेर यहाँबाट झर्दा नि भयो, त्यो खालको छ।
ल यस्तो छ। अब चाहिँ धेरै हामीले पनि बुझिसक्यौँ कि डम्बर सरहरूलाई यो सोधी खोजी गर्दा गर्दा होइन।
हजुर हजुर। अब बुझ्दै जान्छ लगानी हाम्रो डोनरहरूले पनि बुझ्दै जानुहुन्छ होला त्यति भन्नु।
ओहो हजुर, हो नि, काम त हुँदैछ होइन, तर हजुर
यो जुन हाम्रो मेसिन राखेको चाहिँ त्यो चाहिँ हाम्रो सेन्टर पोइन्ट हो, उयो परको खुकुरी स्तम्भको सेन्टर पोइन्ट हो क्या।
सेन्टर पोइन्ट।
त्योबाट चाहिँ हामीले उ त्यहाँ पोइन्ट लगाएको छ नि उ त्यहाँ पर।
औ पर हरियो होइन, हरियो पोइन्ट।
हो, त्यो चाहिँ कति लेभल छ भन्ने कुरो यसले यो घुमाएर थाहा हुन्छ।
ए
त्यसरी नै लेभल नाप्दै हुनुहुन्छ उहाँले।
लेभल नाप्दै होइन ढलान गर्दै हुनुहुन्छ।
हो, यो चाहिँ हाम्रो के भन्छ यो लेजरबाट चाहिँ उहाँहरूले नाप्दै हुनुहुन्छ कतिमा आयो कति ऊ त्यहाँ ऊ धार लाग्यो नि उहाँको लुगामा, त्यहाँबाट उँधो नाप्दा चाहिँ कति छ भन्ने कुरो वारपार गरिदिन्छ क्या।
हजुर हजुर, हो हो।
पानीको लेभल युज गर्नु पर्दैन, त्यसरी गर्ने हो।
ए ए है, ल यसरी। अब हाम्रो यसको ढलाइ सकेपछि माथि अनि त्यसपछि मात्र यो सेन्टरको काम होला।
त्यसको माटो चाहिँ यहीँ फ्याल्ने, बाँकी रहेको बाहिर लग्ने। अनि रिबिया फिलिङको लागि चाहिँ हामीले यहाँ गर्ने भन्ने छ। यो 20 mm को रड हामीले उता थन्काइरहेछौँ, त्यो यहाँ हजुर दह्रो बनाउनु भन्ने छ, त्यही कारणले।
हजुर, त्यो चाहिँ यसको लागि होइन त, यहाँ दह्रोको लागि चाहिँ
हजुर हजुर।
स्तम्भ त हाम्रो यहीँ निर्माण हुने हो नि होइन कि कसो?
स्तम्भ त यहाँ आरसिसी ढलाइ गरेर गर्ने, अनि त्यस पछाडि दाताहरूको नाम लेख्नु पर्यो नि त शिलालेखमा, ग्रेनाइटमा।
हजुर हो, शिला त अब
शिलालेखमा लेख्नुपर्ने हुन्छ, शिलालेख त फाल्टु लेख्नु पर्यो।
हो, त्यो त तयार भएरै आउने।
तयार भएर यहाँ टाँस्ने ठाउँ चाहिँ त्यो अनुसारको साइजको मिलाउनु पर्छ, त्यही छ।
ल स्तम्भ चाहिँ यहीँ नै
अनि फिनिसिङमा त धेरै कुरा विचार गर्नुपर्छ, पछि त
होइन।
गाह्रो छ। अनुहार राम्रो खोजे जस्तै यो पनि फिनिसिङ मिलाउनु पर्यो होइन। लिपस्टिक दलेर हुन्छ कि के के लभली दलेर हुन्छ कि त्यो जस्तो मिलाउनु पर्यो ऊ त्यस्तै कलरमा ल्याउनु पर्छ।
मेकअप, हजुर मेकअपमा चाहिँ हाम्रो यो सम्पन्न भइसक्दामा त्यही कलर।
त्यो कलरै ल्याउने म्याच गर्छ नि त, बेम्बो कलर त्यो किसिमको कलर त्यस्तो गोल्डन टाइपको हुन्छ।
हजुर। ए ब्याम्बो कलर, बाँस कलर भनौँ न होइन, ब्याम्बो पर।
हजुर हजुर
ल यस्तो छ कोरियन ब्याम्बो यहाँ हाम्रो नेपाली ब्याम्बो त फेरि हरियो हुन्छ नि होइन, चाइनिज हो?
कोही होइन, चाइनिज होला हौ त्यो, चाइनिजै भन्नु हो।
ए ल, चाइनिज भन्दै हुनुहुन्छ। फेरि नेपाली बाँस चाहिँ हरियो।
नेपाली बाँस चाहिँ अब धेरै माथि जान्छ होइन, यो चाहिँ ठिक्कको सुहाउँदिलो भयो नि त, अनि कलर पनि त्योसँग म्याच गऱ्यो नि त, त्यही भएर हरियो भन्दा त्यो ठिक हुन्छ भन्नेको।
हजुर, हो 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 हो
हरियो त अब जहाँ पनि छ, अलिक फरक कलर भयो भने राम्रो हुन्छ भन्ने त्यही भएर चाहिँ त्यो लगाएको।
हो हो। ल, धन्यवाद डम्बर सरलाई जानकारीको लागि है।
ल हुन्छ, धन्यवाद।
जस्तो काम धमाधम हेर्नुपर्ने हुन्छ होइन, धेरै बेर उहाँलाई नअल्मलाउँ र कमेन्टमा भन्नुभएको थियो तपाईँहरूको जिज्ञासा चाहिँ मेटिदिएछु है। यहाँ गोपाल दाई पनि हुनुहुन्छ, सबैजना लागि पर्नु भएको छ।
यो के को डन्डी हो?
र यसरी अब भने म यहाँबाट निस्केर माथिल्लोपट्टि जान्छु। माथिल्लोपट्टि बाटोको काम पनि हुँदैछ नि त, त्यही भएर यहाँ मेसिनले गर्दा आवाजै सुनिँदैन। मेसिनको काम यहाँ बाटो भइहाल्यो। अब हामी चाहिँ यता जाउँ फेरि। यहाँ पनि छ पिक्चर है। अब चाहिँ म गार्डनतर्फ जाउँ। गार्डनको बाटो तयार हुँदैछ होइन। गाेर्खा चाैतारीमा पनि धेरै काम हुँदैछ। अब यो चाहिँ हामीले देख्ने काम होइन, नदेखिने कामहरू पनि धेरै छ नि त। यहाँ लौरे मामाहरूले चाहिँ यसरी माटो लगाइदिनु भएको छ। बाटो चाहिँ यस्तो भएको छ। संरचनाको पनि नापजाँच भइसकेको छ। अब कस्तो बन्छ होइन, काम सुरु भएपछि अवश्य पनि जानकारी दिइ नै हाल्छौँ। र अब भने हामी यता जाउँ। बाटो चाहिँ यस्तो छ है। डम्बर सरसँग कुरा गर्दा चाहिँ फाल्टै रमाइलो प्लस धेरै हामीलाई पनि ज्ञान बढेको जस्तो अनुभव हुन्छ। उहाँलाई चाहिँ धेरै नै अब यो सम्बन्धी चाहिँ ज्ञान छ भनौँ न। निकै लामो समय यस्तै काममा होइन उहाँ खटिनु भएको छ, गरिराख्नु भएको छ। त्यही भएर पनि हामीले पनि सिक्ने मौका पाइरहेका छौँ, एकदमै खुसी लाग्छ। र अहिले यसरी माटो सम्याउने प्लस गार्डन जाने बाटो बनाउने काम भइरहेको पनि जानकारी दिएँ। यस्तो छ, यो चाहिँ पुरै नेपाली टिपिकल गोपाल दाइले भन्नुभएको थियो तरिकाले यहाँ ढलानको तयारी भइरहेको छ है। यो चाहिँ कर्नर गार्डन, यहाँ बाँस चिरिराख्नु भएको छ भने यसरी यहाँ जाउँ। यहाँ चाहिँ स्तम्भ बस्ने ठाउँ। यो बाँस चाहिँ चाइनिज बेम्बो भन्दै हुनुहुन्थ्यो डम्बर सरले। अब हामीले चाहिँ कोरियन होला भन्दै थियौँ। यो कलरमा चाहिँ गाेर्खा चाैतारी चाहिँ तयार हुनेछ। यस्तो छ यतापट्टिको कलर होइन, यतापट्टिको चाहिँ यस्तो छ। यो चाहिँ बाटो नै हो, उताबाट पनि देखाएँ, यस्तो छ। आज चाहिँ मेसिन ढलाइको काम भइरहेको छ नि त। यो बाटो हुँदै हामी यहाँ माथि बस्ने चौतारा हुनेछ होइन, त्यहाँ बस्दै गार्डनतर्फ जान सक्छौँ। यो बाँसकै कलरमा सजिनेछ गाेर्खा चाैतारी। यस्तो छ।
पनि चाहिँ रिपोर्टिङ गर्नु पाउँदा यहाँको गाेर्खा चौतारीको बारेमा इन्फर्मेसन दिनु पाउँदा चाहिँ मलाई नै गजब लाग्छ।
आज चाहिँ यति नै जानकारी दिएँ र धमाधम काम भइरहेको छ।
र मामाको जुन एउटा यो अवस्थामा व्यस्त भएर पनि चाहिँ त्यो समय उहाँले जुन तरिकाले गर्नुहुन्छ मलाई अचम्म लाग्छ।
र यो चाहिँ तीन समूहको नमुना चाैतारी तयार हुँदैछ।
कतिवटा चाहिँ पाइप तान्दै गर्नुहुन्छ, खन्दै गर्नुहुन्छ, उहाँले गर्नुहुँदै गर्नुहुन्छ, यहाँनिर चाहिँ लाउरेहरूलाई चाहिँ उहाँहरूले चाहिँ पुरा रिपोर्टिङ गरिरहनु भएको हुन्छ।
र हिजोभन्दा आज निकै काम भएको छ होइन, दैनिकै जानकारी दिइरहेको छु। र तपाईँहरूले पनि कमेन्ट गरेर साथ दिनुहोला, तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू राखिदिनु होला, मैले नजानेको कुराहरू सिकाइदिनु होला होइन।
देखिन्छ म यहाँ आउँदाखेरि खाना बाँकी हुन्छ, मलाई चाहिँ अचम्म लाग्छ क्या लाउरेहरूलाई चाहिँ एउटा सङ्केत जय गोर्खा भनेर लेखाएको छ कि त्यसले झन् एउटा ऊर्जा दिँदो रहेछ क्या।
सबै जानेर आउँदैन नि त, सिक्ने क्रममा नै हुन्छ र म पनि सिक्ने क्रममै छु।
अनि हुन त म लाउरे होइन होइन, तर एउटा चाहिँ कस्तो
र तपाईँहरूलाई थाहा भएको कुराहरू चाहिँ भनिदिनु होला अनि सहयोग गरिदिनु होला भन्दै म पनि यो सुन्दर गाेर्खा चाैतारीको दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।